नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। विज्ञान र प्रविधिलाई सामाजिक रूपान्तरण र आर्थिक समृद्धिको आधार मान्ने गरिन्छ। विश्वमा विज्ञान र प्रविधिको क्षेत्रमा उल्लेखनीय सुधार गरेका राष्ट्रहरूले नै आर्थिक समृद्धि हासिल गरेका छन्। नेपालमा बुधबार मात्रै सातौं राष्ट्रिय विज्ञान दिवस मनाइएको छ। नेपालको विज्ञान र प्रविधिको क्षेत्र कस्तो छ, यसलाई अझै सुधार गरेर अगाडि बढाउन के गर्नुपर्ला, विश्वस्तरको बनाउन के गर्नुपर्ला भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। हामीसँग कुराकानीका लागि पूर्व विज्ञान प्रविधि मन्त्री तथा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका विज्ञान प्रविधि विभाग प्रमुख गणेश शाह स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद केशवजी।
यो अहिले नेपालले यो आर्थिक समृद्धिको नारा अगाडि सारेको छ। यो नारा सफल पार्नलाई विज्ञान प्रविधिको क्षेत्रको विकास पनि सँगसँगै अगाडि बढाएर लानुपर्छ होला, त्यसो हुन सकेको छ?
सर्वप्रथम त के छ भने तपाईँको प्रश्नलाई मैले अलिकता पूर्वाधार भन्छ नि, के छ यो हिजो चाहिँ हामी विज्ञान दिवस मनायौँ, भोलि चाहिँ संविधान दिवस मनाउँछौँ। त्यसैले पहिले विज्ञान र संविधानको के सम्बन्ध छ मैले हाम्रो दर्शकहरू तपाईँहरूले भन्न चाहन्छु कि जतिखेर यो हाम्रो गणतान्त्रिक के भन्छ सङ्घीय नेपालको संविधान भन्दादेखि नै हामी नेपालको वैज्ञानिक र प्राविधिक समुदायले चाहिँ छ नि संविधानमा चाहिँ विज्ञान र प्रविधिलाई चाहिँ बढावा दिने, यसको विकास गर्ने, यो मार्फत चाहिँ मुलुकको समृद्धि बढ्ने कुरोलाई चाहिँ हामी जोड दिँदै आएको छ र त्यही आशयको चाहिँ संविधानमा त्यो कुरो आएको छ। र त्यो सँगसँगै के जोडेको छ भनेदेखि हामी संविधानले हाम्रो धेरै मौलिक हकहरू छ। खास गरेर मैले धेरै कुरो गर्न चाहन्न, शिक्षा, स्वास्थ्य, यो सँगसँगै स्वच्छ वातावरण, चौकीमा वातावरण छ, त्यसमा धेरै मौलिक हकहरू छ। त्यसैले संविधानले बढावा के को लागि दिने भन्यो भने यो विज्ञान र प्रविधिलाई कि हामी संविधानमा भएको जुन हाम्रो मौलिक हकहरू छ त्यसको कार्यान्वयनमा पनि विज्ञान र प्रविधिले चाहिँ सहयोगी मात्र हुने कि निर्णायक भूमिका खेल्छ भनेर पनि। त्यसैले के हो, एउटा त विज्ञान र संविधानको सम्बन्ध छ। दोस्रो, यो संविधान अनुसार सरकारको गठन भएको छ, अझै दुई तिहाईको सरकार गठन भएको छ। त्यो बेलामा यो सरकारले समृद्ध नेपाल र सुखी नेपाली नारा दिएको छ। त्यसैले समृद्ध नेपाल र सुखी नेपाली बनाउने हो भने विज्ञान र प्रविधिलाई जनविज्ञानको रूपमा विकसित गर्नुपर्छ। म कब सुखी हुने, मैले समृद्धिको कुरो भन्दा पनि केशवजी या एउटा गाउँको किसान कब सुखी हुन्छ भने जब यदि किसान हो भने उसको उत्पादन बढोस्, त्यसलाई पनि विज्ञान र प्रविधिले गर्छ। उनको स्वास्थ्य उपचार गराउनु पर्यो भने पनि उसलाई अस्पतालहरू प्रविधियुक्त होस्। मैले हिजो मात्र एउटा बस्दाखेरि प्रधानमन्त्रीजीसँग यही कार्यक्रम बस्दाखेरि तपाईँको स्वास्थ्य कस्तो सोद्धाखेरि उहाँको स्वास्थ्य उपचार पनि यही विज्ञानको उपलब्धिले गरेको हो। त्यसैले मान्छे स्वस्थ हुनको लागि पनि र यो सबैलाई हेर्ने हो भने जति जति विज्ञानको विकास हुँदै गयो विश्वभरि चाहिँ आम नागरिकको र नेपालमा पनि तपाईँले यदि 2007 सालमा नेपालीहरूको औसत आयु 35-40 वर्ष थियो भने अहिले नेपालीको औसत आयु झन्डै झन्डै 70 वर्ष पुगेको छ। यो सबै के हो भने हाम्रो स्वास्थ्य विज्ञान क्षेत्र होस्, अरू विज्ञान क्षेत्रहरूमा पनि हाम्रो वैज्ञानिक
तर तपाईँले भने जस्तै यो विज्ञान र प्रविधिको क्षेत्रको विकास त गरिनुपर्छ होइन, तर प्रधानमन्त्रीको स्वास्थ्यको कुरा गर्दै गर्दा उहाँको स्वास्थ्य उपचारका लागि नेपालमा सम्भव नभएर बाहिर जानुपर्ने, हामी त्यो विज्ञानको सुरुवात कहिले गर्छौँ?
हो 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 म त्यही यहाँलाई जोड्दै थिएँ। त्यसैले अब प्रधानमन्त्रीको होइन कि जुन अघि मैले विज्ञानलाई चाहिँ जनविज्ञान बनाउँ भने नि त्यो के भने हरेक नेपाली सुखी हुनको लागि नेपालमै पनि स्वास्थ्य उपचारको व्यवस्था यस्तो हामी नेपाली वैज्ञानिकले गर्नु पर्यो कि नेपालीहरूको स्वास्थ्य उपचार पनि यही देशमा सम्भव होस्, त्यो रूपको चाहिँ प्रविधिहरूको विकास होस्, त्यो अनुसारको प्रविधिको जडान होस्, त्यो अनुसारको प्राविधिक जनशक्तिको विकास पनि होस्। त्यसैले मैले के भन्न लागेको थिएँ भने तपाईँलाई प्रधानमन्त्रीजीले पनि यो अब यो हेक्का चाहिँ राख्नु पर्यो कि मेरो त विभिन्न कारणले मैले विदेशमा गराएँ, तर आम नेपालीको स्वास्थ्य उपचार गर्नु पर्यो भने नेपालमै अब चाहिँ विज्ञान र प्रविधिको विकास हुनुपर्छ। उहाँले समृद्धि या सुखीको कुरो हो भने हाम्रो आयात जुन दिन प्रतिदिन भन्नु खाद्यान्नको बढ्छ, त्यसैले हाम्रो कृषिको उत्पादनमा हाम्रो चाहिँ विज्ञान र प्रविधिको प्रयोगले, त्यसको उपयोगले हाम्रो चाहिँ कृषिको उत्पादन बढाउनु पर्यो।
त्यसको यो दोस्रो भने मैले सरकार र विज्ञानको सम्बन्ध। तेस्रो के हो भने हामी चाहिँ यो दिगो विकास लक्ष्य भन्छ, SDG हो कि, जसको कि नेपाल चाहिँ एउटा पक्ष राष्ट्र हो, जुन कि नेपालले सही गरेको हो, जस अन्तर्गत चाहिँ हाम्रो चाहिँ दिगो विकास लक्ष्यको 17वटा लक्ष्य पुरा गर्नुको लागि मूल मूल लक्ष्य जुन छ नि त्यो सबै पुरा गर्नको लागि पनि हामीले विज्ञान प्रविधि गर्छौँ। त्यसैले संविधानले हामीलाई भनौँ न गाइड गर्छ, निर्देशित गर्छ कि तपाईँले विज्ञान प्रविधिको विकास गर्नु पर्यो। हाम्रो सरकारको नीतिहरूले भन्नु प्रमुख नाराले विज्ञान र प्रविधिको विकासको कुरा गर्छ र हाम्रो जुन अन्तर्राष्ट्रिय समुदायको जुन हाम्रो प्रतिबद्धता छ नि, त्यसैले यो तिनटालाई हामीले मध्यनजर गरेर वर्तमान सरकारले चाहिँ हिजो मात्र चाहिँ 15 वर्षपछि चाहिँ यो आजको परिप्रेक्ष्यमा, बदलिँदो परिप्रेक्ष्यमा चाहिँ के विज्ञान प्रविधि तथा नवप्रवर्धन नीति चाहिँ हिजो चाहिँ सार्वजनिक गरेको छ। अब
यति भन्दा त जस्तो अहिले प्रयोगात्मक शिक्षा, प्रयोगशालाको अभाव, अनुसन्धान केन्द्रको अभाव जस्ता कुराहरू त छँदैछन्।
हो छ।
अब यसलाई कसरी व्यवस्थित गर्ने?
यसलाई व्यवस्थित गर्नलाई त पहिले मैले सर्वप्रथम त के हो भने यसमा राज्यले र अरू क्षेत्रले पनि लगानीको अभिवृद्धि गर्नुपर्छ। मेरो यसमा क्लियर कट के छ भने यसको दुई तिनवटा पक्षमा चाहिँ हामी चाहिँ वकालत गर्नुपर्छ, सम्झाउनुपर्छ, त्यो चाहिँ आत्मसात गर्नुपर्छ। त्यो के हो भने पहिले नेपाल सरकारले आफ्नो कुल गृहस्थ उत्पादनको 1%, हामीले त्यो नीति र कार्यक्रमको 2 वर्षभित्र हामीले त्यो लक्ष्यहरू पुरा गर्ने हो भने हाम्रो कुल गृहस्थ उत्पादनको चाहिँ 2% चाहिँ हामीले चाहिँ विज्ञान प्रविधि र नवप्रवर्धनको क्षेत्रमा लगानी गर्नुपर्छ। र हामीले कमसेकम यो वर्षभित्र अगाडि सालको बजेटमा चाहिँ अहिले चाहिँ 0.376 कति पर्सेन्ट छ कि मात्र लगानी, त्यसलाई हामीले चाहिँ भनौँ झन्डै झन्डै 3 गुणा बढाएर चाहिँ यो साल चाहिँ 1% बढाउनेतिर पनि हामीले सरकारसँग माग गरिरहेछौँ भनौँ। या हाम्रो जुन छ नि नीतिले नै के निर्देश गरेको छ भने 2 वर्षभित्र 2% पुर्याउने हो भने यो वर्षभित्र चाहिँ कमसेकम हामीले आगामी वर्षमा चाहिँ 1% पुऱ्यायो भने तपाईँले भनेको जुन भन्छ अभाव चाहिँ स्कुलमा साइन्स एजुकेसनको लागि प्रयोगशाला होस्, उच्च स्तर युनिभर्सिटी स्तरको चाहिँ प्रयोगशाला होस्, या अरू अरू विभिन्न किसिमको जसलाई कि हामीले विशेष रूपको स्पेसिफिक भन्छ, विशेष किसिमको प्रयोगशाला होस्। त्यति मात्र होइन कि यो आधारभूत भन्छ र विज्ञानमा दुईवटा छ कि एउटा लो टेक्नोलोजी या बेसिक साइन्सको विकास भने अर्को चाहिँ इमर्जिङ टेक्नोलोजी भन्छ, नयाँ नयाँ प्रविधि। अहिले हामी यदि प्रविधिको कुरा गर्ने हो भने प्रविधिको अहिले क्रान्तिको कुरो गर्ने हो भने या जसलाई कि इन्डस्ट्रियल रिभोल्युसन भन्छ, औद्योगिक क्रान्तिको कुरो गर्ने हो भने हामी औद्योगिक क्रान्तिको चौथो चरणमा छौँ। विश्व चाहिँ अहिले चौथो चरणमा छ, जसलाई कि 4.0 भन्ने चलन छ, जसलाई कि हामीले अङ्ग्रेजीमा चाहिँ इमर्जिङ या नयाँ नयाँ प्रविधि के आउँदैछ। जस्तै भन्नु हिजो अस्ति मात्र तपाईँ हामीले हेऱ्यौँ भारतले समेत चाहिँ अब के भन्छ चन्द्रयान पठाउने कुरो गर्दैछ।
चन्द्रयान पठाउन थाले।
हामीले भए पनि त्यो सन्दर्भमा एउटा सानो भए पनि नानो सेटेलाइट पठायौँ। त्यसैले इमर्जिङ टेक्नोलोजी जुन नयाँ नयाँ प्रविधि छ, जस्तै आर्टिफिसियल इन्टेलिजेन्सको कुरो छ, नानो टेक्नोलोजीको कुरो छ, हामीले अब टेलिकममा कुरा गर्दा G5 को कुरो छ, सेटेलाइटको कुरो छ, यो सबै दुइटै कुरो हामी तलबाट पनि आधार बेसहरू निर्माण गर्नु पर्यो। र त्यसै गरी जुन नयाँ आउने प्रविधिहरूसँग विश्वको प्रविधिहरूसँग आफूलाई जोड्नको लागि त्यो किसिमको चाहिँ पूर्वाधार पनि निर्माण गर्नु पर्यो, संरचना पनि निर्माण गर्नु पर्यो।
यी त बिस्तारै आएका, बिस्तारै परिवर्तन हुँदै गएका चिजहरू हुन् कि जस्तो देखिन्छ। जस्तो 2017मा यो नवपरिवर्तन सूचकाङ्क निकाल्दा 145 देशको सूचकाङ्कमा नेपाल 108औँ देशमा सीमित छ होइन।
हो।
हामीले नवपरिवर्तनका रूपमा यसरी अगाडि जाने हो भने त यसमा थुप्रै काम गर्न बाँकी छ होला। यो नेपाल अगाडि आउन नसक्नुका कारणहरू चाहिँ के हुन्?
त्यसको प्रमुख कारण त के हो भने हाम्रो सरकार र हामी जुन राजनीतिक परिवेशमा बस्यौँ त्यो बेलामा चाहिँ हामीले यो क्षेत्र चाहिँ हाम्रो ओझलमा परेको हो। यसलाई कहिलेकाहीँ हामीले अरू क्षेत्र हिजो सायद प्रधानमन्त्रीज्यूले पनि आफ्नो भाषणमा भन्नुभयो कि अहिले विज्ञान मन्त्रालय भनेको विज्ञान मन्त्री भनेको त्यो चाहिँ अंशभण्डामा कोही दिन न या मिलाउनलाई मात्र हो।
मैले त्यसको अलि प्रत्युत्तर त नभनौँ, मैले त्यसकोमा चाहिँ मैले हिजोको भाषणमा के भने अब चाहिँ नेपालमा वैज्ञानिक समुदायहरूको सङ्ख्या जस्तै आजको मितिमा मलाई भन्नु पर्यो भन्नुहुन्छ भने अहिले चाहिँ 1 लाख प्लस हामी चाहिँ विज्ञान प्रविधि क्षेत्रको यहाँ जनशक्तिहरू छौँ र यो जनशक्ति आफैमा पनि भनौँ न क्षमतावान छन्। अब यिनको क्षमतालाई राज्यले कसरी उपयोग गर्नुपर्छ भनेर तपाईँले भने किन ओझलमा पर्यो भने प्रमुख कारण त सरकारले ध्यान नदिएको। त्योमध्ये के हो भने मुख्य रूपमा चाहिँ हामी धेरै समयसम्म जसलाई कि राजनीतिक सङ्क्रमणबाट हामी बुझ्यौँ, गुज्रियौँ भनौँ न। त्यसैले यो राजनीति र विज्ञानको पनि सम्बन्ध छ। जब जब राजनीति चाहिँ सङ्क्रमणकालीन हुन्छ त्यतिखेर चाहिँ विज्ञान प्रविधि चाहिँ ओझलमा पर्छ। अब चाहिँ सरकार चाहिँ भनौँ न आजको मितिमा स्थायी छ, बलियो छ र अब यो बलियो सरकारको यदि आफ्नो जुन संवैधानिक सरकारको र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई लागू गर्ने हो भने विज्ञान र प्रविधिलाई चाहिँ हामीले एउटा उच्च प्राथमिकताका साथ चाहिँ अगाडि बढाउनु पर्छ। र त्यसैमा मैले अघि नै भने प्रधानमन्त्रीज्यूले अहिलेसम्म त्यो थियो, मैले त्यसमा के भने अब चाहिँ आगामी दिनमा चाहिँ विज्ञान र प्रविधि मन्त्रालयमा जानको लागि सिनियर लिडरहरू, म विज्ञान प्रविधि मन्त्री हुँ भनेर त्यो साथ चाहिँ गर्वको साथ अगाडि बढ्नेतिरको चाहिँ हामीले अब चाहिँ जसले गर्दाखेरि विज्ञान मन्त्री, विज्ञान मन्त्रालय अब बलियो छ। यो बलियो भनेको दुईवटा किसिम हो, त्यसको उचाइ पनि छ र केही गर्नलाई पनि तपाईँको जबसम्म त्यसमा लगानी अभिवृद्धि गर्दैनौँ हामी तबसम्म हामी केही गर्नु सक्छौँ। आजको मितिमा त्यो हामी पुरानो युगमा छैनौँ कि जहाँ मान्छेले धेरै तपस्याहरू गरेर पनि हामी चाहिँ नयाँ नयाँ चिज आविष्कार गर्थ्यौँ।
त्यही भने हामीलाई यो कस्तो भयो भने देशलाई समृद्धिको दिशातर्फ अगाडि लानका लागि भन्दै व्यवस्था परिवर्तन गर्दै गर्दै यहाँसम्म आइसक्यौँ।
आयो
अब जो 60को दशकतिरको कुरा गर्ने हो भने नेपाल र दक्षिण कोरिया यो नवपरिवर्तन सूचकाङ्कमा उस्तै उस्तै स्थानमा भएको, अहिलेको स्थान हेर्ने हो भने नेपाल 108औँ स्थानमा रहँदा दक्षिण कोरिया 12औँ स्थानमा छ।
हो मैले हो तपाईँले यही सन्दर्भमा मैले भन्न लागेको थिएँ तपाईँलाई कि जसो अहिले हामीले अब हिजोसम्म हामी यसलाई 108 भन्ने बित्तिकै 100 काट्ने भन्ने बित्तिकै हामी 3 डिजिट्सको भन्छ, 3 अङ्कको।
अनि उनीहरूले कसरी प्रगति गरे, हाम्रो चाहिँ किन रोक्यो? हामीले त व्यवस्था परिवर्तन गर्दै ल्यायौँ।
जसले हामीले अहिले जसले म अहिले आजको मितिमा पार्टीको पनि विज्ञान प्रविधि विभाग प्रमुख छु अहिले। त्यसै गरी यो नास्ट भन्ने संस्था छ, National Academy of Science and Technology, Nepal विज्ञान तथा प्रविधि प्रतिष्ठान, त्यसको म गुडविल एम्बेसडर पनि भनौँ। त्यो हिसाबले मेरो दायित्व चाहिँ अलि झन् बढेको बेलामा के दिएको छु हामी नारा भने साइन्स फर सोसाइटी। अब विज्ञान चाहिँ वैज्ञानिकको लागि मात्र होइन कि विज्ञान चाहिँ समाजको, र त्यसै कारणले यसपालिको नारामा हेर्नुभयो भने विज्ञान प्रविधि र नवप्रवर्तन चाहिँ सामाजिक र आर्थिक परिवर्तनको लागि सुधार हुने ट्रान्सफर्मेसन। अब चाहिँ हामी त्यसमा चाहिँ ट्रान्सफर्मेसन कामहरू गर्नु पर्यो। त्यसैले साइन्स फर the society, विज्ञान चाहिँ समाजको लागि। त्यस दोस्रो के भने चाहिँ इनोभेसन फर प्रोस्पेरिटी। अब चाहिँ त्यसैले हाम्रो त्यो अन्तर्गत के लक्ष्य राखेको छौँ कि हामीले 3 सालभित्र अब नेपाल जुन वर्ल्ड इन्डेक्सको इनोभेसनमा 3 अङ्कमा छ नि, 3 डिजिट्समा, त्यसलाई चाहिँ हामी 2 डिजिट्समा ल्याउने। त्यसैले इनोभेसन गर्ने अहिले के छ भने त्यसैले पहिले चाहिँ के हुन्छ विज्ञान र प्रविधि नीति मात्र भन्ने चलन थियो। यो करिब म 12 वर्ष अगाडि मन्त्री हुँदाखेरि साइन्स टेक्नोलोजी अफ इनोभेसन, त्यसैले त्यसमा इनोभेसनका केही कुरोहरू भइरहेछन्। तपाईँले हिजो मात्र हामीले त्यहाँ एउटा सानो नेपाली युवा वैज्ञानिकहरूले गरेको उपलब्धिलाई पनि एउटा सानो फिल्म मार्फत प्रदर्शन गरेका थियौँ, जसमा कि बायोटेक्नोलोजी, रोबोटिक्स, ड्रोन यिनीहरूको धेरै कुरोहरू छन्। नेपालमा बिस्तारै त्यस्तै संस्थाहरू पनि विकसित हुँदैछन्। तपाईँले नगरेको होइन कि हामी जुन स्तरको विश्व गइरहेछ त्यसको गतिसँग नमिलेको, त्यसको कारण राजनीतिक हो। तपाईँले यो बेलामा हामी कमसेकम सन्दुकृतको नाउँ त थाहा छ नि, ओकुलर लेन्सबाट उसले संसारमा करोडौँ मान्छेलाई चाहिँ आँखा हामी दिइरहेछौँ। त्यसैले नेपालमा प्रतिभाहरू छन्, तर त्यो प्रतिभालाई चाहिँ राजनीतिक प्रणालीले, राजनीतिक पार्टीले, सरकारले यथोचित ठाउँ दिएर यथोचित स्रोत र साधन दियो भने अबको दिनमा नेपाली वैज्ञानिक समुदायले चाहिँ नेपाललाई गरिब मुलुक होइन कि यसलाई एउटा चाहिँ समृद्ध मुलुकको रूपमा चाहिँ हरेक क्षेत्रमा चाहिँ
अलिकति हाम्रो राजनैतिक नारा अथवा राजनीतिक नीति भनौँ अथवा सरकारले बनाउने नीति पनि अलिकति मेल खाएन कि, जस्तो आर्थिक समृद्धिको नारा अगाडि सार्दै गर्ने, तर 60को दशकमा आफूसँगै उभिएको देशमा सरकारी स्तरबाटै परीक्षा लिएर कोरियातिरै आम मानिसहरूलाई पठाउने अथवा चाहिँ त्यस्ता मानिसहरूलाई पठाउने हो भने कसरी यो समृद्धिको नारा चाहिँ अगाडि बढ्न सक्ला अथवा विज्ञान प्रविधिको क्षेत्र अगाडि बढ्ला?
अनि यसलाई तपाईँले अब कोरियाको कुरो उठाउनु, मैले नेपालले यदि कसैसँग कुनै मुलुकसँग सिक्नुपर्ने हो भने कोरियासँग सिक्नुपर्छ, किनभने हामी त्यही बेलामा थियौँ। तर कोरियाले के गर्यो त्यो बेलामा मलाई यदि अलिअलि सम्झना छ भने कोरियाको Institute of Science and Technology KIST भने उनीहरूको इतिहास हेर्ने हो भने त्यसको स्थापना चाहिँ अमेरिकन्सहरूले गरेको मुख्य रूपमा। त्यतिखेर हाम्रो के भने सोच, राजनीतिक सोच जुन छ नि, हामी कसै कहाँ माग्ने भने के माग्छौँ भने यो बाटो बनाइदियो, यो बनाइदियो भन्छौँ। अब हामीले चाहिँ कुनै अन्तर्राष्ट्रिय, त्यसैले मैले अहिले यो क्षेत्रलाई हामीले कुनै अन्तर्राष्ट्रिय समुदायसँग सहयोग सहकार्य गर्ने हो भने त्यो विज्ञान र प्रविधिको हो। त्यसैले मैले यो सरकार गठन हुने बित्तिकै हाम्रो परराष्ट्र मन्त्रीज्यूलाई नास्टमा बोलाएर चाहिँ अबको साइन्स डिप्लोमेसी, अब चाहिँ हामी कुनै पनि देशसँगको सम्बन्ध र सहकार्य या कुनै चिज गर्नु पर्यो, अब हामी कहिले काहीँ चाहिँ माग्ने नभए पनि के सहयोगमा काम गर्ने भने दुईवटा भन्छौँ हामीले। हामीले चाहिँ अब साइन्स डिप्लोमेसीलाई पनि अगाडि बढाउँ। हाम्रो अन्तर्राष्ट्रिय त्यही अन्तर्गत अहिले तपाईँलाई थाहा छ कि हिजो मात्र उहाँले एउटा कार्यक्रम बोलेर सादाजी न्युयोर्क जानुभयो, हामी सगरमाथा नेपाल सगरमाथा डायलग गर्दैछौँ। हामी पर्वतीय मुलुक छौँ, पर्वतीय मुलुकको ज्ञान दिन सक्छौँ। हामी फ्ल्याट ल्यान्डमा छौँ, पहाडको छौँ, हिमालको छौँ। त्यसैले यो मुलुक चाहिँ विज्ञान र प्रविधिको लागि अरू क्षेत्रको वैज्ञानिकको लागि पनि एउटा रिसर्चको संसारको सबभन्दा उच्च स्थानमा यही देश हो जहाँ कि हामीले EBKR2 भनेको हाम्रो सबै वायुमण्डलको अध्ययन गर्नलाई छ नि उच्च हिमाली पहाडमा कति यो 6000 5000 कतिमा छ बिर्सेँ मैले, त्यहाँ हाम्रो चाहिँ प्रयोगशाला छ। त्यसैले हामी केही कुरोहरू हिजो गऱ्यौँ, त्यसको लागि म सधैँ यो विज्ञान दिवस आउँदाखेरि हाम्रा अग्रज वैज्ञानिकहरू यहाँ हामी जस्तोलाई विज्ञान पढाउनेहरू जसले पनि हामीले नतमस्तक गर्नुपर्छ। उहाँले त्यत्रो कठिन परिस्थितिमा पनि गर्नुभयो। अहिले संसार यस्तो खोक्लो परिस्थिति छ।
अहिले हामीले जुन विज्ञान प्रविधिको क्षेत्रमा जुन नीति अङ्गीकार गरिरहेछौँ नेपालका सन्दर्भमा, जस्तो केही समय अगाडि डाक्छ नेपाल तिमीलाई भनेर वैज्ञानिकहरूलाई नेपाल फर्कन आग्रह पनि गरेको थियो नास्टले, होइन?
ओहो हो
त्यो पनि जसरी हामीले सोचेका थियौँ त्यो अनुरूपमा सफल हुन सकेन भने अहिलेको नीति चाहिँ कस्तो छ जसका कारण हामी विज्ञान प्रविधिको क्षेत्रमा अगाडि जान सक्छौँ भन्ने आधार चाहिँ के हो हाम्रो?
सफल भएन। अब आधार चाहिँ मैले तिन चारवटा हेर्छु। पहिलो आधार त मैले भने संविधानले गाइड गरेको छ। दोस्रो आधार हाम्रो सरकारले एउटा जुन नीति लिएर छ त्यसलाई यदि पुरा गर्ने भने विज्ञान प्रविधि। त्यसपछि हाम्रो अन्तर्राष्ट्रिय समुदाय एउटा भने, त्यसपछि अहिले हाम्रो जुन भनौँ न नास्ट हाम्रो विज्ञान र प्रविधि क्षेत्रको चाहिँ सबभन्दा माथिल्लो इकाइ भन्छौँ हामी, एपेक्स बडी। त्यसगरी नेपाल सरकार अन्तर्गत चाहिँ धेरै अहिले रिसर्च इन्स्टिट्युसन्सहरू छ, नार्क छ, NHRC छ, युनिभर्सिटी अन्तर्गतको विभिन्न अनुसन्धान केन्द्रहरू छन्। त्यसै गरी अहिले चाहिँ अन्तिम 10 वर्षको एक सुन्नु न, होइन 6 दर्जन बढी छ।
त्यसो त झन्डै 6 दर्जन बढी नै छन्।
तर अहिले हेर्नु हो भने एउटा नयाँ किसिमको जुन मैले उत्साह नेपाली युवाहरूले के छ भने दुई किसिमको हामी नेपाली युवाहरूमा, एउटा चाहिँ संसारको अरू भागमा भएर काम गर्ने, अर्को नेपालमै बसेर जुन युवाहरूले काम गरिरहेको छ नि केही क्षेत्रहरूमा, खास गरी आइटीको क्षेत्रमा, बायोटेक्नोलोजीको क्षेत्रमा, केही कृषिको क्षेत्रमा, यस के भनौँ अहिले बस नास्टले जस्तै हामीले सेटेलाइटको कुरो गऱ्यौँ, नानो सेटेलाइटको, यो सबैले के हो भने सानो जुन हुन्छ नि कालो घेरामा चाँदीको घेरा भन्छ गर्छ नि, यो चाहिँ यसले एउटा उत्साहवर्धक। जस्तै भनौँ न मलाई आफूलाई गर्व लाग्छ, म कुनै समय विज्ञान दिवस नेपालमा मनाउनु पर्छ जुलुस गरेर हिँड्यो केटाकेटी, जस्तै कुनै बेला पञ्चायत व्यवस्था मुर्दाबाद गरेर हिँड्यो भने गणतन्त्र जिन्दाबाद हिँड्यो गरे, जस्तै विज्ञानको दिवस पनि नेपालमा हुनुपर्छ भनेर हामी 7 वर्षमा सरकारले सुन्दै त्यसलाई गरेको छ। मलाई खुसी पनि लागेको छ कि अहिले विज्ञान प्रविधि नीति जारी गरेको छ सरकारले, विज्ञान प्रविधि तथा नवप्रवर्धन नीति 2076। हिजो प्रधानमन्त्री आफै आएर आउनुभयो, पार्टीको वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथजी आएर सम्बोधन गर्नुभयो र अहिले मैले उहाँले पनि अहिले पार्टीको सबै सर्वोच्च नेताहरू भन्छौँ नि हामी यहाँ उच्च नेतृत्वहरू सबैजनाले म विज्ञान प्रविधि विभागको प्रमुखले के भनेको छु भने तपाईँहरूलाई चाहिँ अब विज्ञान र प्रविधिमा चाहिँ ध्यान दिनु भएन भने हाम्रो आगामी दिन चाहिँ उज्जवल छैन है। त्यसैले अरू सबैजनाले के भन्नुहुन्छ भने होइन गणेशजी, अब त हामीले र तपाईँले योभन्दा अगाडि यदि हेर्नुभयो भने कमसेकम यो सरकार बनेदेखिको हेर्नु हो भने कहिले हामी चाहिँ डिजिटल नेपालको कुरो गर्छौँ, प्रधानमन्त्रीजी आफै जानुहुन्छ, कहिले म अरू साइन्टिफिक कन्फरेन्सहरूमा कहिले प्रचण्डजी जानुहुन्छ, हामीले मार्क्सिजम र विज्ञानको कुरोमा चाहिँ कहिले झलनाजीलाई लिएर जान्छौँ, हामीले वैज्ञानिक समुदायलाई नारायण काजीजीले। त्यसैले मुलुकको सुरक्षा विभिन्न इकाइमा राजनीतिक नेतृत्वलाई चाहिँ हामीले एक किसिमले खबरदारी त नभन्छु म, त्यो शब्द अलिक कडा राजनीतिमा मैले चाहिँ उहाँलाई विनम्र अनुरोध गर्ने गरेको छु कि अब नेपालीको युवा पुस्ता जुन छ नि त्यसको चाहिँ तलैदेखि चाहिँ साइन्स एजुकेसन र साइन्टिफिक वैज्ञानिक शिक्षाको पनि विकास गरौँ, किन अबको समाज भनेको ज्ञानमा आधारित, जसलाई कि नलेज इकोनोमी भन्छौँ, नलेज व्यवस्थापन भन्छौँ। त्यसैले यो आएको नयाँ वेभलाई, नयाँ जुन आइरहेछ समाजमा, त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नको लागि चाहिँ अब चाहिँ विज्ञान प्रविधि र नवप्रवर्धन बाहेक जुन कोरियाको कुरो गर्नुहुन्छ नि, यदि 40 वर्षमा जुन काम कोरियाले गर्यो भने हामीले 4 वर्ष 8 वर्षमा गर्न सक्नुपर्छ, किनभने त्यो समय आइसक्यो अब त्यो। त्यसैले अहिले कहिलेकाहीँ के भन्छ, अब समय चाहिँ हामीले लुज गर्नुहुन्न, this is the right time. मैले भने संविधान, सरकार, यो सबैले चाहिँ एउटा कन्ड्युसिभ, अङ्ग्रेजीमा भन्छ नि त्यो कन्ड्युसिभ एटमोस्फियर चाहिँ सिर्जना भएको छ। नेपाली युवा समुदाय पनि त्यतिकै छ, पुरानोहरू जो यहाँ बसेको छन् अनुभव छ। र अहिले जसरी तपाईँले थाहा छ कि परराष्ट्र मन्त्रालयले चाहिँ पनि एउटा रोस्टर बनाएको छ, विदेशमा भएको वैज्ञानिकहरू आउनुहोस्, नास्टले गरिरहेछ। त्यसैले आधार के छ भने सम्भावनाहरू चाहिँ धेरै छ, चुनौती त्योभन्दा बढी छ। त्यसैले राजनीतिक नेतृत्व र नेपालको वैज्ञानिक समुदाय र आम नागरिकले पनि मुलुकलाई समृद्ध, मुलुकलाई सुरक्षित, सिक्युरिटी भन्छ, आजभोलि फुड सिक्युरिटीको कुरो छ, इनर्जी सिक्युरिटी, वाटर सिक्युरिटी, यो सबै गर्ने हो भनेदेखि हामीले अब हरेक, म त अहिले कहिलेकाहीँ भाषणमा भन्ने गरेको छु तपाईँको मार्फत भन्छु कि हरेक नागरिक, देश गरिब जस्तो यदि नागरिक गरिब छ भने उसले आफ्नो कमाइबाट थोरै भए पनि आफ्नो सन्तानलाई चाहिँ शिक्षामा, त्यो पनि विज्ञान शिक्षामा दिउँ, सरकारले दिउँ, समाजले दिउँ। त्यसैले यो सबैको लगानी गर्ने जुन छ नि, पहिले त सरकार अहिले अभिभावक भयो, त्यसैले अरू अरू क्षेत्रले पनि यसमा लगानी गर्ने
यो त यस्तो पनि देखियो, अब नीति, प्रभावकारी नीति त विगतका सरकारदेखि अहिलेका सरकारसम्म अथवा चाहिँ यसपछि पनि यो नीति राम्रो बन्नु अथवा विज्ञान प्रविधिको क्षेत्रमा हामी यो गर्छौँ भनेर नीति बनाउनु फरक कुरा भयो, तर व्यवहारिक रूपमा कार्यान्वयन कहाँनिर फितलो हुँदो रहेछ भने जस्तो विगतको केही कालहरू जस्तो लिच्छवी कालकै कुरा गर्ने हो भने पनि नेपालको आन्तरिक उत्पादनले नेपालको आवश्यकता परिपूर्ति गर्ने अवस्था थियो र यहाँबाट चाहिँ सामग्रीहरू निर्यात गरिन्थ्यो भने अहिले त हामी झन् झन् पछि जाँदैछौँ।
हो पछि जाँदैछौँ
कहाँसम्म भयो भने अहिले जति पनि हाम्रा आवश्यकताका वस्तुहरू छन् ती सबै बाहिरबाट आयात गर्नुपर्ने अवस्थामा छौँ भन्यो भने यो नीतिले मात्रै त कहाँ हुँदो रहेछ त, हाम्रो पाटो अड्किएको चिज चाहिँ कहाँनिर हो?
हो बाटो होइन। अब नीतिपछि के हो भने अब यदि भन्नुहुन्छ भने यसको अर्को कहाँ भने राजनीतिक, हामी जहाँ भन्नुहुन्छ पोलिटिकल विलनेस, राजनीतिक प्रतिबद्धता जुन छ नि, अब त्यसलाई अहिले शब्दमा त आएको छ। जस्तै मैले पनि प्रधानमन्त्रीजी आउनुभयो, उहाँले आफ्नो भाषणमा भन्यो कि यो क्षेत्रमा काम गर्नेहरूको लागि चाहिँ बजेटको अभाव हुने दिने छैन। नास्टले चाहिँ अब नयाँ प्रवर्धनहरू गर्नको लागि पुरस्कारको कुरो गरेका छौँ। म एज ए पार्टीको त्यो विभागको प्रमुखहरूको हैसियतले के भन्छु, म वर्तमान पार्टीको नेतृत्व, सरकारको नेतृत्वलाई अनवरत रूपमा यो कुरो कि तपाईँको जुन नीति पारित गर्नुभएछ त्यो नीतिको कार्यक्रम गर्ने जे जे बुँदाहरू छ, त्यसको संरचनागत बुँदाहरू छन्, त्यसका चाहिँ अरू कार्यक्रमहरू छन्, रणनीतिहरू छ, प्राथमिकताहरू छ। र तपाईँले एउटा कुरो के हेर्नुहोस् भने कि अहिले नेपाल राष्ट्रिय युवा परिषद छ नि, हाम्रो यो युवा परिषद, तिनीहरू उहाँहरूले पनि गत 2 वर्षदेखि चाहिँ युवा वैज्ञानिकहरूको क्षेत्रमा गत वर्ष पनि प्रधानमन्त्रीजी गएर एउटा सम्मेलनको उद्घाटन गर्नुभयो, जसको कि अलिकता भए पनि जुन भने नि वेब आइरहेछ। अहिले पनि यो अक्टोबर 21 देखि 23 सम्म नेपालमा चाहिँ नेपाल युवा वैज्ञानिकहरूको हामीले अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ।
र हामीले हरेक युवाको अहिले भनौँ जुन थिमेटिक एरियाहरू छ नि, त्यसमा सबभन्दा प्रमुख चाहिँ उहाँहरूको उत्साह, किनभने यो विज्ञानको यो 10 वर्ष 15 वर्षमा जुन छ नि वैज्ञानिक समुदाय भए पनि देश छोड्ने जुन छ नि, पलायनभन्दा पनि छोड्ने या अवसरको खोजी, म चाहिँ पलायन त्योभन्दा पनि उहाँहरू पनि, र मैले अहिले के लिन्छु भने कहिलेकाहीँ जुन छ नि त्यो अवसरको खोजीमा, किनभने अहिले कहिले चन्द्रग्रहमा हजुर
अब यो त सरकारले नै परीक्षा लिएर बाहिरै पठाउने नीति अख्तियार गर्यो भने त कसरी अन्त्य होला र?
होइन होइन हेर्नुहोस्, यो के भने सरकारले त के नीति लिएको छ भने हामी आफ्नो वैज्ञानिकहरूलाई बढीभन्दा बढी आफ्नो देशमा चाहिँ राखेर हाम्रो समृद्धिको जुन मूल जुन आवश्यकताहरू छ नि त्यो क्षेत्रमा चाहिँ हामी चाहिँ लगाउने भन्ने राज्यको नीति छ। त्यसैले यसका प्राथमिकताका क्षेत्रहरू पनि हामीले यो नीति निर्धारण गर्दाखेरि भनौँ 7वटा प्रदेशमा हाम्रा जुन यसको कोअर्डिनेटर, यसका जुन अरू अरू जुन कमिटीका साथीहरू गए त्यो क्षेत्रको प्राथमिकताहरू के के छ। योभन्दा अगाडि गत वर्ष पनि हामीले नास्टबाट चाहिँ सातै प्रदेशमा के कस्तो आवश्यकताहरू छ त्यो बारेहरूमा चाहिँ कामहरू। यो के हुन्छ नि विज्ञान र प्रविधिको बारेमा एउटा कुरो म के भन्न चाहन्छु, कुनै पनि देशको जस्तै भारतवर्षको आज चन्द्रयानको कुरो गर्नुहुन्छ भने यसको जग धेरै पहिले लालबहादुर इन्दिरा गान्धीहरू या जवाहरलाल नेहरू, हामी त अहिले आइआइटीको कुरो गर्छौँ नि अहिले, त्यहाँबाट पनि एउटा समय त्यो कि हाम्रो भारतीयहरू चाहिँ गएर अमेरिकामा काम गर्थे। त्यसैले यो के हो भने यसलाई डायलेक्टिकली कहिले यो जान्छन् कहिले यो आउँछ। तपाईँले जुन अङ्ग्रेजीमा भन्छु नि कन्ड्युसिभ एटमोस्फियर, अहिले त्यो वातावरणको सृजना भएको छ। राजनीतिकहरूले त्यो वातावरणलाई दुईवटा कुरो अघि भने यसमा आएको छ र सफा नियतले भन्छु नि हामी कि होइन, अब हामी देशको समुन्नति समृद्धि सुखी नेपाली बनाउनको लागि नेपाली वैज्ञानिकलाई यहाँ राख्छौँ, आवश्यकता पऱ्यो भने हामी संसारको अरू वैज्ञानिकलाई पनि सहयोग लिएर हामी चाहिँ यो क्षेत्रलाई अगाडि बढाउनु पर्दछ। अब अङ्ग्रेजीमा भन्छ there is no other way out, हामीसँग अरू कुनै पनि बाटो छैन। हिजो हामी कसैले यो बनाइदेला कि यो बनाइदेला भन्ने थियो भने त्यो बाटो मुक्त भएर चाहिँ राजनीतिक नेतृत्व चाहिँ
तर यति हुँदाहुँदै पनि नेपाली जो युवाहरू जो विज्ञान प्रविधिका क्षेत्रमा छन् अधिकांश चाहिँ यो विदेशी नै कारण चाहिँ के होला?
हजुर त्यसको विदेशी कारण के हो भने मैले चाहिँ अझै पनि यो सरकार जुन छ नि हाम्रो को नीतिले चाहिँ हामीले यहाँ लामो समय र मेरो भविष्य यहाँ उज्जवल छ चाहिँ अझै त्यो सन्देश दिन नसकेको। मैले यो धेरैवटा मेरो अभिव्यक्तिमा भन्छु कि नेपालका युवा वैज्ञानिकहरू अझै पनि हामी जस्तो नेता भन्नुहोस् या यो सरकारप्रति छ नि विश्वासका साथ, त्यसैले मैले यो सरकारको सबभन्दा फर्स्ट प्रायोरिटी के हो भने युवा वैज्ञानिकहरूलाई त्यो हुन्छ नि कन्फिडेन्समा लिने, विश्वासमा लिने, हामी तिम्रो भविष्य सुनिश्चित गर्नेछौँ, वैज्ञानिक लागि हामी लगानी गर्नेछौँ, वैज्ञानिकलाई हामी सम्मान दिनेछौँ, वैज्ञानिक चाहिँ हाम्रो आँखाको नानी जस्तो हेर्नेछौँ भन्ने किसिमले हामीले त्यसैको लागि हामीले तपाईँ हेर्नु भने म गत 7 वर्षदेखि कहिले विज्ञानको शिक्षकको सम्मानको कुरो गर्छु, कहिले चाहिँ विद्यार्थीले राम्रो विज्ञानमा पढेको कुरो गर्छौँ, यस्तो सानो सानो कुराहरूलाई पनि हामीले गरिराखेछौँ अहिले। त्यो चाहिँ यो के भन्छ मैले यसमा अगाडि भन्दै थिएँ कि विज्ञानको प्रतिफल तुरन्तै हुँदैन। एउटा कुरो के हो भने यो बेलामा भारतीय साइन्टिस्ट हुन् सीवी रमन, नोबेल पुरस्कार विजेता हो। उहाँको म जहिले पनि एउटा कोट छ नि, उहाँको एउटा छ कि does the poor need science, गरिबले विज्ञानमा लगानी गर्ने कि गरिबलाई विज्ञान चाहिन्छ कि चाहिँदैन भनेको उहाँको जब the poor need more science, more science and more science. तपाईँ गरिबीबाट मुक्ति लिने हो भने तपाईँले चाहिँ बढी विज्ञान चाहियो, बढी विज्ञान चाहियो, विज्ञानमा लगानी गर्नु पर्यो। र त्यो कुरोकै लागि हजुर
अब यस्तो छ नि, जस्तो कतिपय नेपाली युवाहरूले कसैले हेलिकप्टर बनाए, कसैले के बनाए होइन, यी पनि आविष्कारै होलान् होइन। सामान्य रूपमा हेर्दा त विज्ञानको आविष्कार भन्ने हो भने कसैले एउटा हँसिया बनाउँछ भने पनि त्यो विज्ञानकै आविष्कार हो।
त्यो त आविष्कार हो।
यस्ता आविष्कारहरूलाई कतिको प्रयोग गर्न सके जस्तो देखिन्छ अहिले छ त त्यस्तो खालको?
अब अहिले के छ भने अब अहिलेसम्म चाहिँ यसमा चाहिँ धेरै कम ध्यान गएकै छैन भने पनि हुन्छ। मैले अनि त्यसको कारण चाहिँ सायद राजनीतिक सङ्क्रमण एउटा होला। हाम्रो नेतृत्वहरूलाई चाहिँ यो भनौँ न राजनीतिक नेतृत्वमा कुरो गर्न चाहन्छु बढी चाहिँ यो अब गर्दै गर्छन् भइहाल्छ भन्ने किसिमको हुन्छ नि। उहाँहरूको अहिले जुन छ नि हाम्रो भित्रको जुन राजनीतिक द्वन्द्वका मुद्दाहरू त्यो सल्टाउनमा बढी समय गयो।
तर मलाई के लाग्छ भने अब चाहिँ हामीले यस्ता जुन भनौँ न, यसमा तिनवटा चिज छ कि आविष्कार एउटा कुरो हो, रिसर्च अर्को कुरो, रिसर्च यो आविष्कार अनुसन्धान भन्छौँ हामी, हो कि दुईवटा अलग। अनुसन्धान भनेको त्यो थ्योरिटिकल चिजहरू बढी भयो, आविष्कार भने प्रडक्ट हो, इनोभेसन भयो भने त्यो सबैको आधारमा नयाँ वस्तु उत्पादन गर्ने हो, नयाँ किसिमले गर्ने हो भने हो कि। त्यसैले यसको लागि चाहिँ हाम्रो मैले युवा भनौँ उद्यमी, मैले अहिले तपाईँले यदि युवा वैज्ञानिकको कुरो गर्नुभयो भने मैले करिब 7 वर्ष 8 वर्ष अगाडि यो विज्ञान दिवस सायद घोषणा पनि गरेको थिएन, मैले नेपालको युवा उद्यमीहरूसँग हरेकचोटि चाहिँ तपाईँहरूले अब चाहिँ विज्ञानमा आधारित चाहिँ उद्योग गर्नु हो भने तपाईँहरूले चाहिँ बिस्तारै अगाडि बढ्नुहुन्छ। त्यसैले तपाईँले अहिले हेर्नु हो भने सानो सानो केहीहरू आइरहेको छ, त्यो अहिले हामीले अनुभूति हुने गर्छ, आएको छैन। कहिलेकाहीँ म त्यो क्षेत्रको भएको हुनाले मेरो लागि दुईजना भए पनि म चाहिँ सफलता गर्छु।
अब यो
विज्ञानमा असफलता धेरै हुन्छ, सफलता थोरै हुन्छ, तर हामीले दुईवटा सफलता असफलतालाई छ नि, त्यसको लागि मैले एउटा साधारण उदाहरण तपाईँलाई दिन चाहन्छु आधी मिनटको। चन्द्रयानमा कति भनौँ त्यत्रो मिसाइल म्यानहरूको त्यो सेन्टरहरूले भनौँ न चन्द्रयान त हराएको छ नि, तर भारतीय प्रधानमन्त्रीले के भन्नु त्यो वैज्ञानिकहरूलाई, त्यो होल इन्डिया जो थियो। तर त्यो असफलतामा पनि वैज्ञानिकलाई साथ दिने संस्कार पनि मुलुकमा हुनु पर्यो। हामी अनि मात्र वैज्ञानिक समुदायलाई ढाडस मिल्छ।
अब यसो हेर्ने हो भने अहिलेसम्मको छलफल हेर्दा कार्यान्वयन पक्ष महत्त्वपूर्ण देखियो होइन, नीति निर्माण जस्तो भयो भने अब कार्यान्वयनलाई चाहिँ कसरी प्रभावकारी बनाउने?
हजुर, हो, कार्यान्वयन पक्ष चाहिँ धेरै महत्त्व। अब कार्यान्वयनलाई प्रभावकारी बनाउनलाई मलाई सोध्नुहुन्छ भने नेपाल सरकारले जुन नीति अन्तर्गतको छ नि, हाम्रो केही संरचनाहरू बनाउनु बनाएको छ। अहिले जुन भनौँ शिक्षा, अहिले त शिक्षा विज्ञान प्रविधि मन्त्रालय एउटा अन्तर्गत छ, किनभने यो क्रस कटिङ इस्यु हो। यो तपाईँले वन विज्ञानसँग जोडिन्छ, कृषि विज्ञानसँग जोडिन्छ, स्वास्थ्य विज्ञानसँग जोडिन्छ। त्यसैले हामी यो सबैलाई चाहिँ बेसिक साइन्स र एजुकेसनलाई छ नि, मन्त्रीज्यूको अध्यक्षता जुन कोअर्डिनेसन कमिटी छ, त्यो कोअर्डिनेसन कमिटीलाई सक्रिय बनाउने एक। दोस्रो के हो भने हाम्रो जति अब तपाईँले थाहा नै होला कि अहिले हामी चाहिँ मदन भण्डारीजीको नाउँमा चाहिँ विज्ञान र प्रविधिको युनिभर्सिटीको कुरो गर्दैछौँ। हामी हरेक गाउँमा चाहिँ भोकेसनल एजुकेसनल इन्स्टिट्युसनको कुरो गर्दैछौँ, लगानी बढाउने कुरो।
एजुकेसन।
त्यसैले पहिले त के हो, सरकारका जुन भनौँ न जति सरकार भयो, सरकारका ब्युरोक्रेसी भयो, थायी सरकार, उहाँहरूलाई पनि अब बिस्तारै चाहिँ यस क्षेत्रमा क्रियाशील बनाउने एक। दोस्रो के हो भने राजनीतिक पार्टी, चाहे शासक पार्टी होस् या प्रमुख प्रतिपक्षी होस् या अरू पार्टी होस्, त्यो सबै मैले यो दशौँ वर्षदेखि चाहिँ हरेक पार्टीमा चाहिँ विज्ञान विभाग हुनु पर्यो भनेर पहिले एमालेमा थियो, भर्खर त्यसपछि गठन भयो करिब 4 वर्ष अगाडि। कङ्ग्रेसमा एकजना सुशील प्रधानमन्त्रीजीको स्वर्गीय उहाँले चाहिँ एकजनाले चाहिँ विज्ञान विभागको प्रमुख तोक्नुभयो, त्यो विभाग गठन भएन। मैले अरू पार्टिजहरूको नेताहरूलाई पनि तपाईँहरूले पार्टीभित्र चाहिँ विज्ञान प्रविधि विभाग चाहिँ गठन गर्नु भनेको हरेक राजनीतिक पार्टीले चाहिँ विज्ञान प्रविधिको चाहिँ आफ्नो इकाइ बनाउनु पर्यो। जहाँसम्म यो पार्टीको छ, अब मेरो भनौँ म प्रमुखको हैसियतले विभाग अहिले विभाग बनाउनु गठन गर्नु छ, विभाग केन्द्रमा बनाउँछु, प्रदेशमा बनाउँछु। त्यसै गरी यो थिमेटिक भन्छु हामी, विषय कुन कुन विषय हाम्रो प्राथमिक छ, त्यो चाहिँ हाम्रो नीतिमा 6वटा चाहिँ हाम्रो प्राथमिकताका विषयहरू छन्। कृषिका क्षेत्र छन्, अरू अरू क्षेत्र छन्, त्यो सबै अनुसार विषय अनुसारको प्राथमिक बनाएर त्यसको सबै गर्नलाई चाहिँ हामी हाम्रो नीति के छ, हामी कसरी अगाडि बढ्ने, त्यो क्षेत्रको वैज्ञानिक समुदायहरूलाई का समस्या के छन् त्यो समस्यालाई समाधान गर्नेतिर जाने, तिनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय कसरी रूपमा जोड्न सकिन्छ, कुन सहयोगहरू गर्न सकिन्छ त्यतातिर जाने। त्यसैले यसमा मैले भने नि अबको यदि राजनीतिको चाहिँ सबै समस्या नै भने केही राजनीतिक समस्याहरू पनि होला, तर हामी एउटा केही सेक्टरको नेताहरू भनौँ, राजनीतिक नेताहरू, वैज्ञानिक नेतृत्वका साथीहरू, वैज्ञानिकहरूलाई साथ लिएर हामी चाहिँ यसमा चाहिँ दिनरात, फेरि मैले हिजो पनि भनेको थिएँ, विज्ञान भनेको चिज के हो भने यो तपस्या हो। यो चाहिँ तपाईँको हुन्छ नि फटाफट हुने हुने, कति वैज्ञानिकहरू त गर्दा गर्दै त्यो चिज सफल नहुँदा अर्को पुस्ताले त्यसलाई, तपाईँले अन्तरिक्षको कुरो गर्नुहुन्छ, म त्यो नजिकबाट देखेको हो। युरी गागारिन भनौँ न भएको त्यस्तो पछि फेलियर छन्, असफलताहरू छन्। त्यसैले असफलतालाई पनि आत्मसात गर्दै सफलताकोतिर चाहिँ कदम बढाउनलाई चाहिँ विज्ञान क्षेत्रमा चाहिँ हामी आशावादी हुन्छौँ। सबैलाई के भन्छु भने हामी निराशाको कुरो, नेगेटिभ कुरोहरू चाहिँ धेरै गऱ्यौँ। अब चाहिँ कमसेकम हामीले चाहिँ युवा वैज्ञानिकहरूलाई अब एउटा चाहिँ भनौँ सकारात्मक सन्देश, आशाको सन्देश दिउँ, त्यसका समस्याहरू फुकाल्नको लागि भनौँ पार्टीको तर्फबाट म हजुर
अब यही कुरा गर्दा तपाईँ त आफ्नो पार्टीको विज्ञान प्रविधि विभागको प्रमुख पनि हुनुहुन्छ।
हो
के भनिन्छ भने यो शिक्षासँगै जोडिने भएको हुनाले पाठ्य पुस्तक पुग्न 6 महिना लाग्ने ठाउँहरूमा राजनीतिक दलका पर्चाहरू चाहिँ रातारात पुग्छन् रे।
हो हो हो
राजनीतिक दलहरूले चाह्यो भने त विज्ञान प्रविधिको क्षेत्रमा पनि उल्लेखनीय सुधार आउने देखियो।
हजुर।
भनेपछि तपाईँ यो विभाग प्रमुख हैसियतले अब चाहिँ राजनीतिक दलहरूले के गर्नुपर्छ जस्तो लाग्छ विज्ञान प्रविधिको क्षेत्रमा नेपाल अगाडि जानलाई?
अब राजनीतिक दलले त मैले दुईवटा कुरो भनेको छु। पहिलो कुरो के हो भने हाम्रो कमसेकम जिल्ला स्तरको नेतृत्व भन्छु नि लाई हामीले चाहिँ अब मुलुकले चाहिँ यो जुन विज्ञान प्रविधि मार्फत जो मुलुकलाई समृद्ध बनाउने छ नि, त्यो जसै मैले आजदेखि चाहिँ त्यो विज्ञान प्रविधि नीति छ नि, मैले साथीहरूलाई भेटो हो भने राज्यले लिएको छ, अब यसलाई पढ्नु पऱ्यो, यसलाई कार्यान्वयन गर्नु पऱ्यो, कमरेडहरू भन्नु साथीहरूलाई, त्यो एउटा त्यो छ पहिले। दोस्रो के छ भने अब साइन्स र मार्क्सिजम हामी कम्युनिस्ट पार्टीमा काम गर्ने, जुन अघि मैले भने नि यो fourth stage of industrial revolution, म चाहिँ गत वर्ष पनि जतिखेर मार्चको 2 शतवार्षिकी मनाउँदाखेरि धेरै ठाउँमा अब चाहिँ विज्ञान मार्क्सिजमलाई चाहिँ यदि यो फर्स्ट स्टेज अफ इन्डस्ट्रियल रिभोल्युसनको हो, अब फोर्थ स्टेज अफ इन्डस्ट्रियल रिभोल्युसनमा हामी कम्युनिस्टहरूले कसरी चिन्तन गर्ने, कसरी सब्जेक्टलाई हेर्ने, त्यसको लागि मैले झलनाथ जोगी नीति हाम्रो के भन्छ विभाग भनौँ न पोलिसी डिपार्टमेन्ट, उहाँले पनि हाम्रो आगामी दिनको पोलिसी अब चाहिँ यो औद्योगिक चौथो चरणको क्रान्तिबाट हेर्नुपर्छ। त्यसैले माधव नेपालजीलाई अब हाम्रो तपाईँले अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई चाहिँ यो रूपमा हेर्नु पर्यो भनेर भनेको छु। त्यसैले यो के छ भने अब मैले भनिहालेँ नि, या त हामी गरेनौँ भने हामी चाहिँ असफल नेताको हुन्छौँ कि रूपमा चाहिँ एउटा इतिहासको कालखण्डमा जान्छौँ होइन। यदि हामीले ठिक किसिमले, जस्तै मैले अहिले पनि नेहरूले आइआइटी बनायो भन्छु इन्डियामा, अहिले पनि भारतवर्षको प्रविधिको विकासको जग चाहिँ इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी हो भनेर भन्छ क्या, झन् भनौँ न। त्यसै गरी हामी नेपालको बाबा इन्स्टिच्युट जुन छ नि अहिले साइन्सको कुरा गर्ने हामी त्यो सेटेलाइटको कुरोहरू गर्छौँ भने त्यो बाबा इन्स्टिच्युट 2022 सालमा बाबाको निधन भएको, त्यसमा नेपालको साइन्टिस्ट अमृत प्रसाद प्रधान जो मेरो गुरु हुनुहुन्थ्यो उहाँको पनि निधन भयो। तर आज भारतले फर्को मारेको छ, कोरियाले फर्को मारेको छ भने किन मार्यो भनेदेखि गरिबी हुँदाहुँदै पनि, सबै अभाव हुँदाहुँदाखेरि पनि विज्ञान र प्रविधि क्षेत्र र विज्ञान र प्रविधि शिक्षालाई सर्वोपरि राखेर चाहिँ अगाडि बढ्दाखेरि पछि भारतवर्षमा नारा भयो जय किसान, जय जवान, जय विज्ञान, जय किसान। र त्यसैले म अहिले पनि धेरै ठाउँमा भनिरहन्छु कि अब हामी नेपालीले पनि हाम्रो युवाहरूलाई युवाको जय होस्, तिमीहरू साथमा छौँ, हामी किसानसँग हामी वैज्ञानिकहरू साथमा छौँ र वैज्ञानिकको साथमा पनि राजनीतिक छौँ। यो जुन नीति हामी लियो भने हामी चाहिँ नेपालको विज्ञान प्रविधिलाई चाहिँ मैले भने नि यो देश यस्तो छ विज्ञानको लागि कि हामी तराईको छौँ, फ्ल्याट ल्यान्डको छौँ, हामी पहाडको छौँ, हिमालको छौँ। म त धेरैचोटि भन्छु यो यति बहु यो के भन्छ बायोडाइभर्सिटी भएको देश हो कि संसारको वैज्ञानिकहरूको चाहिँ अनुसन्धान केन्द्र बन्न सक्छ र हामी पनि संसारलाई अरू कुरो नदिए पनि विज्ञानको ज्ञान दिन सक्छौँ जस्तो मलाई लाग्छ।
हस् हस्, यहाँसम्म आएर हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
केशवजी, तपाईँले पनि अब यो ओझलमा परेको क्षेत्र विज्ञान प्रविधिको बारेमा तपाईँको यो सञ्चार माउन्टेन टेलिभिजनमा जुन केही कुरो राख्ने मौका दिने धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तो चिजहरू गरिराख्नु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो पूर्व विज्ञान मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीको विज्ञान प्रविधि विभाग प्रमुख गणेश शाह हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि कार्यक्रम राजनीति र विकासको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।